यहाँहरूलाई धेरै धेरै स्वागत छ है। आज चाहिँ हामी यो युट्युब स्टुडियोको बारेमा चाहिँ आज बुझ्दैछौँ। हामीले युट्युब स्टुडियोलाई कसरी चलाउन सक्छौँ। युट्युब स्टुडियो भन्ने एउटा एप छ, तपाईँहरू प्ले स्टोरमा देख्न सक्नुहुनेछ हैन। यो युट्युब स्टुडियोबाट तपाईँहरूले कसरी चाहिँ सब्सक्राइबरहरू बढाउन सक्नुहुनेछ, कसरी तपाईँको च्यानलमा भ्युजहरू ल्याउन सक्नुहुनेछ भन्ने कुराहरू चाहिँ तपाईँहरूले आज यहाँ बुझ्न गइरहनु भएको छ है। मैले तपाईँहरूलाई यो युट्युब स्टुडियोको एप चाहिँ खोलिसकेको छु। यसमा चारवटा सेक्सनहरू तपाईँले देख्न सक्नुहुन्छ, जहाँ चाहिँ मैले ओभरभ्यू खोलेको छु हैन, जसमा तपाईँहरूले चाहिँ सब्सक्राइबरको बारेमा थाहा पाउन सक्नुहुन्छ। मैले यहाँ कन्टेन्टको खोलिरहेको छु अहिले हैन। यसमा चाहिँ तपाईँहरूले चाहिँ भ्युअर्सहरूको बारेमा तपाईँहरूले हेर्न सक्नुहुनेछ हैन। भ्युअर्सहरू कति छन्, सब्सक्राइबर कति छन्, भिडियोजबाट कति आए हैन। जस्तै अडियन्सको बारेमा तपाईँहरूले यहाँ बुझ्न सक्नुहुनेछ हैन। अडियन्सहरू चाहिँ कति सब्सक्राइबर छन्, के छन् भन्ने कुराहरू तपाईँहरूले यहाँ बुझ्न सक्नुहुनेछ। जस्तै डिभाइस टाइप केबाट हेरिरहेका छन् भनेर तपाईँहरूले यहाँ बुझ्न सक्नुहुनेछ। जस्तै यसमा तपाईँहरूले ट्याब्लेटबाट चाहिँ 30%, 44.9% चाहिँ हेरिरहेका छन् हैन। जस्तै मोबाइलबाट कति हेरिरहेका छन् भनेर देखाएको छ हैन। जस्तै सर्चमा कतिलाई चाहिँ कसरी हेरिरहेका छन् भन्ने कुराहरू यहाँ देखाएको छ। लाइभलाई कसरी हेरिरहेका छन् भनेर यहाँ देखाएको छ हैन। यसरी डिभाइस टाइप चाहिँ तपाईँहरूले चाहिँ अडियन्स सेक्सनमा चाहिँ हेर्न पाउनुहुनेछ। तपाईँहरूले चाहिँ कुन कुन एजकोले तपाईँहरूको भिडियो चाहिँ वाच गरिरहेको छ भनेर तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ यहाँ। जस्तै 18 देखि 24 3.6% चाहिँ ले चाहिँ हेरिरहेका छन् भनेर तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। जेन्डर देख्न सक्नुहुनेछ हैन। कुन कुन ठाउँबाट तपाईँहरूको चाहिँ भिडियो चाहिँ हेरिरहेको छ भनेर देख्न सक्नुहुनेछ हैन। जस्तै जियोग्राफीमा तपाईँहरूले चाहिँ जस्तै नेपालबाट, भियतनाम, इन्डिया, पोल्यान्ड, युनाइटेड स्टेट्सबाट चाहिँ यो भिडियोहरू चाहिँ वाच गरिरहेको छ तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँहरूले चाहिँ यो युट्युब स्टुडियोलाई चाहिँ एकदमै राम्रोसँग चाहिँ युज गर्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ जसको मद्दतबाट आफ्नो सब्सक्राइबरहरू बढाउन सक्नुहुनेछ। जस्तै कन्टेन्टमा तपाईँहरूले चाहिँ भ्युजहरू कति आइरहेको छ हैन, लाइभमा कति भ्युजहरू आइरहेको छ, इम्प्रेसन कति आइरहेको छ हैन, पोस्टमा कति इम्प्रेसन आइरहेको छ भन्ने कुराहरू तपाईँले देख्न सक्नुहुनेछ। कन्टेन्टमा जस्तै भिडियोजमा, टप भिडियोजमा कुन चाहिँ छ तपाईँको भिडियो चाहिँ सबभन्दा बढी वाच भएको भिडियोज भनेर देख्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ यहाँ च्यानल एनालाइटिक्समा चाहिँ जस्तै 2.6 भ्युज के भ्युज चाहिँ भइरहेको छ अहिलेसम्म हैन। 69.4 आवर चाहिँ वाच our चाहिँ देखिएको छ, वाच टाइम our चाहिँ यहाँ देखिएको छ भनेर देखाएको छ। जस्तै भिडियोजहरू कुन कुन चाहिँ कति भ्युज भएको छ हैन, लाइकहरू कति भएको छ, कमेन्ट्सहरू कति भएको छ, सबै हामीले चाहिँ यहाँ चाहिँ हेर्न सक्छौँ है। भ्युजहरू चाहिँ नम्बर अफ भ्युज भनेर हामीले टाइप हान्यो भने तपाईँहरूले चाहिँ भ्युज कति आइरहेको छ भन्ने कुराहरू यहाँ चाहिँ देख्न सक्नुहुनेछ। त्यस्तै तपाईँहरूले चाहिँ 2.6K views आएको छ टोटल भनेर देख्न सक्नुहुनेछ। वाच टाइम देख्न सक्नुहुनेछ, सब्सक्राइबर कति छ देख्न सक्नुहुनेछ हैन। तपाईँहरूले चाहिँ सब्सक्राइबर कुन भिडियोजबाट आइरहेको छ, कति भिडियोजबाट कति सब्सक्राइबर आयो, सर्चबाट कति आयो भन्ने कुरा पनि देख्न सक्नुहुनेछ। त्यस्तै कमेन्ट्सहरू तपाईँहरूले देख्न सक्नुहुनेछ है। कमेन्ट्सहरू यहाँ देख्न सक्नुहुन्छ, 103वटा कमेन्ट देखाइरहेको छ, रिटर्निङ भ्युअर्स भनेर देखाइरहेको छ है। यसरी तपाईँहरूको चाहिँ देखाउँछ यसले चाहिँ। यस्तो यो अर्न सेक्सनमा चाहिँ तपाईँहरूले चाहिँ यो देख्न सक्नुहुनेछ। अर्न सेक्सन पनि एनालाइटिक्स सेक्सनमा तपाईँहरूले चाहिँ कति सब्सक्राइबर छन् हैन त्यो देख्न सक्नुहुनेछ। आज चाहिँ म चाहिँ तपाईँहरूलाई यो ट्रेन्ड्स भनेको के हो, ट्रेन्ड सेक्सनतिर म चाहिँ बढी चाहिँ फोकस गरिरहेको छु। तपाईँहरूले चाहिँ ट्रेन्डमा चाहिँ तपाईँहरूले कस्तो भिडियोहरू चाहिँ ट्रेन्डमा आइरहेको छ हैन, जस्तै सौरा चितवन नेसनल पार्कको भिडियोजहरू चाहिँ ट्रेन्डमा आइरहेको छ, जस्तै चितवन नेसनल पार्क क्रोकोडाइलहरू चाहिँ ट्रेन्डमा आइरहेको छ हैन, जस्तै नेपाली ट्रेडिसनल ड्रेस भनेर चाहिँ ट्रेन्डमा आइरहेको छ। यस्तो किसिमको भिडियोहरू तपाईँहरूले बनाउन सक्नुभयो भने तपाईँहरूलाई चाहिँ अवश्य चाहिँ भ्युजहरूको चाहिँ त्यति खडेरी पर्ने छैन। जस्तै मैले यहाँ टेक्नोलोजी भनेर टाइप गरेको छु र टेक्नोलोजीमा चाहिँ कस्तो कस्तो खालको चाहिँ टर्महरू चाहिँ सर्च हुन्छ त युट्युबमा भनेर यहाँ देखाउँछ तपाईँहरूलाई हैन। जस्तै what are the uses of technology, different types of technology हैन, भनेर तपाईँहरूले चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। जस्तै इन्फर्मेसन अबाउट टेक्नोलोजी भनेर चाहिँ मिडियम भोल्युममा चाहिँ सर्च हुँदो रहेछ हैन। यस्तै हाई भोल्युममा चाहिँ what is information technology भनेर चाहिँ सर्च हुँदो रहेछ युट्युबमा। तपाईँहरूले त्यही अनुसार नै चाहिँ भिडियोहरू बनाउन सक्नुभयो भने यसरी चाहिँ हेरेर तपाईँहरूले चाहिँ भ्युज चाहिँ तपाईँहरूले बढाउन सक्नुहुन्छ है। यहाँ तपाईँहरूको अब कस्तो खालको च्यानल छ, टेक्नोलोजी सम्बन्धी छ कि अब ब्लग सम्बन्धी छ कि, तपाईँले त्यही अनुसार नै टाइप गर्दै जान सक्नुहुनेछ हैन। तपाईँले जस्तो टाइप गर्नुहुन्छ त्यस्तै खालको चाहिँ कस्तो कस्तो भिडियोहरू चाहिँ सर्च हुन्छ, कति भ्युज आउँछ भन्ने कुराहरू चाहिँ यसले चाहिँ देखाइरहेको हुन्छ तपाईँहरूलाई। त्यो भएको कारणले गर्दा तपाईँले यसलाई नै फलो गरेर, यो ट्रेन्ड सेक्सनलाई नै फलो गरेर चाहिँ भिडियो बनाउनुहोस् हैन। भिडियो बनाउँदाखेरि तपाईँहरूको चाहिँ भ्युज चाहिँ आउन सक्ने चान्स चाहिँ एकदमै बढी हुन्छ। जस्तै मैले यहाँ टेक्नोलोजीबाट चाहिँ युज गरेर चाहिँ मैले चाहिँ हेरेँ हैन। जस्तै म चाहिँ एआईबाट चाहिँ हेर्दैछु। एआई सर्च गर्दाखेरि चाहिँ एआईमा चाहिँ कस्तो कस्तो भिडियोहरू चाहिँ सर्च हुँदो रहेछ युट्युबमा भनेर चाहिँ तपाईँहरूले चाहिँ कस्तो कस्तो हेर्दा what is the meaning of AI, AI artificial intelligence explained हैन, AI agents in artificial intelligence भनेर तपाईँहरूको चाहिँ यसरी सर्च हुँदो रहेछ। यसरी हाई भोल्युममा सर्च हुनेमा जस्तै एआई आर्टिफिसियल इन्टेलिजेन्स ट्रेलर भनेर चाहिँ तपाईँको चाहिँ हाई भोल्युममा सर्च हुँदो रहेछ। तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ सर्चहरू कसरी हुँदो रहेछ। AI in America's Got Talent भनेर मिडियम भोल्युममा सर्च हुँदो रहेछ हैन। यसरी तपाईँहरूको चाहिँ के के चाहिँ टाइप गरेर सर्च हुन्छ त हैन युट्युबमा, त्यही अनुसार नै तपाईँहरूले चाहिँ बनाउनु भयो हैन, चाहिँ आफ्नो भिडियोहरू बनाउनु भयो भने चाहिँ तपाईँहरूको चाहिँ भिडियो चाहिँ एकदमै भ्युज आउने तपाईँहरूको भिडियोमा र भाइरल हुने चान्स चाहिँ एकदमै बढी हुन्छ। र तपाईँहरूले चाहिँ यो ट्रेन्ड सेक्सनलाई चाहिँ तपाईँहरूले चाहिँ युज गर्नुपर्ने हुन्छ है। अरू सेक्सनभन्दा पनि यो ट्रेन्ड सेक्सनले चाहिँ तपाईँहरूलाई चाहिँ आफ्नो सब्सक्राइबरहरूसँग चाहिँ नजिक हुने हैन, आफ्नो सब्सक्राइबरले कस्तो चाहिँ खोजिरहेको छ भन्ने कुराहरू चाहिँ यसले ज्ञान दिने गर्छ। त्यस्तै भ्युजहरू चाहिँ यसले बढाइदिन्छ हैन। तपाईँहरूको चाहिँ त्यसै अनुरूपको तपाईँहरूले भिडियोहरू बनाउनु भयो भने तपाईँको चाहिँ भिडियोमा भ्युजहरू पनि बढ्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो ट्रेन्ड सेक्सन चाहिँ एकदमै महत्त्वपूर्ण छ। यो नयाँ युजर्सहरूको लागि चाहिँ यो ट्रेन्ड सेक्सनमा सजेस्टेड गरिएको भिडियोजहरू को आधारमा नै तपाईँहरूले भिडियोहरू बनाउँदाखेरि तपाईँहरूको भिडियोमा चाहिँ बढी भ्युज आउने चान्स चाहिँ एकदमै चाहिँ बढेर जान्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले यो ट्रेन्ड सेक्सनलाई चाहिँ फलो गर्नुहोला। मैले यहाँ देखाइरहेको छु ट्रेन्ड सेक्सन हैन। यसमा तपाईँहरूले चाहिँ टपिकहरू एक्सप्लोर गर्न सक्नुहुनेछ हैन। तपाईँलाई चाहिँ टप सर्चेस भनेर पनि देखाउनेछ हैन। त्यो भएको कारणले गर्दाखेरि तपाईँले यही आधारमा चाहिँ तपाईँले चाहिँ भिडियोजहरू बनाउनु भयो भने तपाईँहरूको भिडियोजमा चाहिँ भ्युज चाहिँ एकदमै हाई हुने गर्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ यसलाई चाहिँ फलो गर्नुहोला है।